साह्रै चोट लाग्यो। पल्टिनुहोस्।
सासु र देवर आउनु भएको थियो।
ए हाइड्रोमा ठोक्या
हो, पुरा त्यो बिचमा हाइरोमा ठोकिया हो।
म के सोचिरहेको कि एकअर्कामा ठोक्या।
नै हाइरोमा ठोकिया हो कि तपाईँको हाइरोको त्यो ट्याक उसको बिचमा त्यो काठ त्यो जोत्नेको बिचमा छिराएको थियो।
हुन्छ, धन्यवाद हजुरलाई, धेरै राम्रो काम गर्नुभएको छ है।
मानवताको।
नै त्यो त गर्नै पर्छ त्यो बेटा।
होइन, हामी जतिको मानवताको।
फेरि फेरि पनि यसो सहयोग गर्दै गर्नु होला। एकदम धन्यवाद है।
Thank you, thank you तपाईँहरूलाई।
हेलो नमस्ते, तपाईहरू सम्पूर्णलाई म दुर्गादत्त उपाध्याय मेरो यो उपाध्याय ब्लग्समा स्वागत गर्दछु। आज धेरै पछि म मोटो ब्लग गरिरहेको छु र आज म कञ्चनपुरको राजधानी महेन्द्रनगरमा छु। एउटा सानो व्यापारिक कामका कारण म महेन्द्रनगर आएको थिएँ र अब महेन्द्रनगरदेखि फर्किँदै गर्दा मेरो घरसम्म कति समय लाग्छ भनेर मैले तपाईहरूलाई यो भिडियो देखाउन खोजेको हुँ, बनाउन खोजेको हुँ। म समयमै महेन्द्रनगरबाट निस्किएँ। यो भिडियो टाइम ल्याप्समा मैले बनाउने कोसिस गरेको छु र त्यहाँको बाटो अवस्था तपाईहरूले प्रष्ट रूपमा देखिराख्नु भएको छ। यो बाटो कलुवापुरदेखि बेलोर निस्किने बाटो हो। बाटो वर्षौँदेखि अफरोड छ। त्यहाँ अहिलेसम्म कालोपत्रे बन्न सकेको छैन। त्यहाँको रोडले गर्दा त्यहाँ वर्षेनी जनताहरूले दुःख भोगिरहेका छन्। धुलो त्यस्तै छ। त्यहाँ चोरी डकैती हुने धेरै घटनाहरू आइरहेका छन्। वन्यजन्तुहरूले आक्रमण गर्ने घटनाहरू आइरहेका छन्। हेर्न सक्नुहुन्छ यो बाटो, यो सडक। यहाँका जिम्मेवार व्यक्ति, जनप्रतिनिधि कसले के गर्नुपर्ने हो, उहाँहरू आफ्नो काम र कर्तव्यबाट कतै पछाडि हट्नु त भएको छैन भन्ने ठुलो प्रश्न हो। म यो बाटोमा आउँदै गर्दा बाटोमा एउटा दुर्घटना भयो। त्यो दुर्घटना मैले प्रत्यक्ष देखेँ। म त्यो घटनाको प्रत्यक्षदर्शी पनि हो र मैले घटना देखिसकेपछि मेरो आँखा अगाडि मैले जिम्मेवार नागरिकको कर्तव्य निभाएको पनि छु। हेर्न सक्नुहुन्छ, सडकको छेउमा राखिएको खेत जोत्ने हाइरोमा तीनजना बोकेर आएको मोटरसाइकल ठोकियो र त्यहाँ चाहिँ एउटा बाबु 15-16 वर्षको थियो होला, एउटा वृद्ध त नभनौँ 50-55 वर्षको आमा र एउटा प्रेग्नेन्ट दिदी चाहिँ एक्सिडेन्टमा पर्नुभयो। उहाँ एकदमै गाह्रो भइरहेको थियो। त्यहाँ चाहिँ मैले त्यहाँका प्रत्यक्षदर्शीहरू, त्यहाँका सबैलाई के भन्दै थिएँ भने अरू दुईजनालाई भन्दा उहाँलाई बढी चोट लागेको छ, उहाँको काँधमा चोट लागेको छ, जतिसक्दो हस्पिटल लगाउँ, अस्पताल लगाउँ, नजिकको अस्पताल पुर्याउनु हाम्रो कर्तव्य हो। तर त्यहाँका मान्छेहरू होइन, पहिला प्रहरीलाई भन्नुपर्छ, एम्बुलेन्स बोलाउनुपर्छ भन्दै प्रहरीलाई फोन गर्न थाल्नुभयो। त्यो एकदमै राम्रो कुरा हो। तर हामी एम्बुलेन्सको वेट गर्दासम्म कतै पेटमा बच्चा भएको उहाँ दिदीलाई बढी भयो भने, केही बिराम भयो भने, केही असर गर्यो भने त्यसले ठुलो दुर्घटना निम्त्याउँछ। त्यसैले समयमै अस्पताल जानुपर्छ भनेर मैले कन्भिन्स गरेँ र मेरो मोटरसाइकलको पछाडि एकजना जो सम्बन्धित ट्र्याक्टरको ड्राइभर हुनुहुन्थ्यो उहाँलाई राखेर मेरो मोटरसाइकलको पछाडि बसाएर म चाहिँ त्यहाँदेखि निस्किएँ र बाँकी अन्यलाई धेरै चोटपटक नलागेकाले तपाईँहरू बिस्तारै ल्याउनुहोस् भन्दै म जतिसक्दो चाँडो त्यो ठाउँबाट निस्किएँ। बाँकी अगाडि के कस्तो हुन्छ सबै भिडियो हेर्नुहोला।
हामी चाहिँ अहिले बेलौरी बजार पुगिसकेका छौँ। यो बेलौरी बजार हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी अहिले जो एक्सिडेन्ट भएको थियो उहाँलाई बोकेर म हस्पिटल जाँदैछु। मेरो पछाडि उहाँहरू बस्नु भएको छ। कहाँ हो? अगाडि हो सर? यो हो? ए अगाडिबाट। म सरकारी स्वास्थ्य चौकी लगेर जाँदैछु। बिरामीलाई एकदमै गाह्रो भइरहेछ, या भनिराख्नु भएको छ उहाँले बिचरा।
के दक्षिण भनेपछि यता होइन? होइन, ल ल हामी यहीँ हो। यो स्वास्थ्य चौकी हो, हामी यहाँ पुगिसकेका छौँ। यहाँ चाहिँ कहाँ हो? एकैछिन है, झर्नुहोस् त। उहाँले समात्नु समात्नु समात्नु, बिस्तारै बिस्तारै मलाई कहाँ समात्नु। यहाँ कोही हुनुहुन्न? कहाँ हो यहाँ चाहिँ? इमर्जेन्सी कक्षा ल्याउनु। एक्सक्युज मी, एउटा एक्सिडेन्ट भएको थियो होइन, उहाँलाई अलिक गाह्रो भएको छ, एकैछिन उठाइदिनुहोस् न है। यहाँ पल्टिनुहोस् त। बिचरा उहाँलाई साह्रै चोट लाग्यो।
बैठ।
पल्टिनुहोस्, चाँडो डक्टरलाई बोलाइदिनुहोस् न है।
आइहाल्नुहुन्छ डक्टर।
उहाँलाई एकदमै गाह्रो भएको छ क्या, एकदमै गाह्रो। पानी पिउनुहुन्छ? पानी छ? पानी छैन? लिनुहोस्, उठेर पिउनुहोस् न ल। खै उठ्न सक्नुहुन्छ? उठाइदिउँ म?
हजुर।
तर थोरै पिउनु, धेरै धेरै नपिउनुहोस् है, थोरै पिउनुहोस्।
एक नम्बरमा हुनुहुन्छ डाक्टर, बोलाइरहनु।
एक नम्बरमा हुनुहुन्छ? एक नम्बर कता हो?
सिधा अगाडि।
एक्सक्युज मी सर, म जाउँला, म सोधौँ।
सर एकचोटि इमर्जेन्सी के छ?
एकजना एक्सिडेन्ट भएको मान्छे बाटोमा एक्सिडेन्ट गरेर लिएर आएको छ सर, एकचोटि हेरिदिइहाल्छु। के छ? ठिक छ नि, धन्यवाद। उहाँलाई
कहाँ भयो चोट कसरी लाग्यो?
उहाँको एक्सिडेन्ट भयो बाटोमा,
कसले ठोक्यो? मान्छे
उहाँ तिनजना हुनुहुन्थ्यो, लड्नुभयो। मैले चाहिँ उहाँलाई अलिक सिरियस भएर चाहिँ हस्पिटल ल्याइहालेँ कि। उहाँ चाहिँ एकदम गाह्रो भइरहेको थियो उहाँलाई।
गर्भवती हुनुहुन्छ?
गर्भवती हो?
पछि कहाँ को मान्छे छ सँगमा?
एक्लै हुनुहुन्छ?
होइन यो त उहाँ त दुईजना अरू वहीँ लड्नु भएको छ, अनि मैले चाहिँ उहाँलाई गाह्रो भयो भएर पहिला हस्पिटल ल्याउँ, पछि अरू कुरा हुन्छ भनेर उहाँलाई यहाँ ल्याएँ।
उहाँ गर्भवती त हुनुहुन्न? हुनुहुन्छ? गर्भवती हुनुहुन्छ होइन? प्रेसर यो
भर्खरै
एसपिओ2 पनि जान्छ, मेसिन अक्सिमेट्री पनि।
हजुर,
यहाँ छातीमा पेटमा चोट लागेको छैन नि म्याडम?
उहाँलाई यहाँ चोट लाग्छ क्या हो
पछाडि यहाँ हातमा मात्रै हो होइन?
यो त
इन्जेक्सन डाक्लो ल लोड गर्नु हो, डाक्लो लोड गर्नु।
बिचरा।
यो हात के नभए ठिक छ ल।
यो चाहिँ सर यहाँ बिरामी ए घाइते
कहाँबाट छ? रामनगर हो?
हो, त्यहीँबाट त्यहाँ हजुरले फोन गर्नुभएको थियो एकजना प्रिन्सिपल सरले, हो उहाँ त्यहीँबाट उहाँलाई गाह्रो भएर मैले यहीँ ल्याएर राखेको छु भर्खर।
ए हजुरले हो?
हो मैले लिएर आएको छु।
के अरे
त्यो बाइक चलाउने मान्छे अलिक बच्चा थियो, मेरोमा भिडियो पनि छ।
हजुर,
अनि त्यो उसमा त्यो जोत्ने हुन्छ नि, त्यसमा ठोकिया हुने कि तिनीहरू बाटोमा राखेको थियो, त्यो ट्र्याक्टरको जोत्ने हुन्छ नि, अँ त्यसमा ठोकिया हुने तिनीहरू।
ट्र्याक्टर यहाँ पछाडिको।
अनि म ठ्याक्कै आउँदै थिएँ, बिचरा उहाँलाई गाह्रो भएर अनि मैले त त्यहाँ गफ गर्नु, तिनजना बाइकमा एकजना अर्को लेडिज हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो क्या, उहाँ अलिक मोटो हुनुहुन्थ्यो होइन, एकजना बच्चा थियो, त्यो मलाई लाग्छ उसको लाइसेन्स पनि छैन होला, जो चलाइरहेको थियो नि त्यो बच्चा थियो भर्खरको।
उहाँ बाइकमै हुनुहुन्थ्यो? ल
बाइक चलाउने मान्छे कहाँको यसमा?
हो हो यो खै त्यो त मलाई थाहा छैन, मैले त उहाँलाई गाह्रो भएर मैले सिधै अब मेरो मानवता भनेको जो बढी घाइते छ उसलाई यहाँ ल्याउँ, बाँकी कुरा पछि हुन्छ भनेर।
उहाँ त अरू पछाडि पर्ने त के भएन, हुन त हाम्रो गाडी गएको छ त्यहाँ पुग्नु भन्दै थियो हामीलाई
हजुर त्यहाँ दुईजना सर त मेबी उता जाँदै हुनुहुन्थ्यो क्या, हामीले बाटोमा भेटेको थियौँ।
बाइकमा।
हजुर
अँ त्यही त।
डाक्लो
मेरोमा भिडियो पनि छ उहाँको, ठ्याक्कै मैले क्याप्चर
कहाँनिर भएको यो एक्सिडेन्ट चाहिँ?
त्यो मलाई त ठ्याक्कै लोकेसन थाहा छैन, म हेरेपछि म महेन्द्रनगरबाट फर्किँदै थिएँ होइन, यो रामनगरको रोडमा।
यो रोडमा हो?
अनि मैले चाहिँ अनि उहाँ त्यो बिचरा त्यो चौतारा छ नि, चौधरीभन्दा लगभग 200 मिटर अगाडि हो त्यो, दोस्रो चौताराभन्दा,
परको त्यो चौतारो छ नि गोलो ठ्याक्कै,
दोस्रो चौतारो, पहिलो चौतारोभन्दा पनि दोस्रो चौतारो आउँछ नि, त्योभन्दा लगभग त्यो त्यसको अगाडि दुईवटा तिनवटा पसल छ नि सँगै, त्यहीँ अगाडि हो।
अँ भित्रको। कहाँ कहाँ दुखेको छ?
इन्जेक्सन डाक्लो लगाउनु होइन। अनि
नाम के हो दिदी बहिनी?
उहाँ फेरि एउटा प्रेग्नेन्ट पनि हुनुभएको रहेछ, अनि उहाँको चाहिँ यो भागमा चोट लागेको छ कि।
यहाँ ठोकिए हो?
हजुर, त्यो ऊ थियो कि जोत्नेको भित्र बाइक पऱ्यो, अनि बिचरा
त्यो परिचय मगायो राजा। नाम के रहेछ? नाम को
मलाई थाहा छैन, म चिन्दैन त्यसरी मैले त।
कोही छैन।
नाम के छ? नाम के छ?
पार्वती।
पार्वती।
निकाले हो?
पार्वती वर्ष कति भयो?
22।
घर कहाँ?
नगाउँ।
नगाउँ पुनर्वास हो।
ए नगाउँ हो,
पुनर्वास 1।
घाइते यार, बिचमा एक्सिडेन्ट भयो, अब बिचमा अब मानवता।
कहाँ छ?
पुनर्वास 6।
ए नगाउँ कति नम्बर वडा हो तपाईँको?
6।
कसको श्रीमती हो तपाईँ?
हजुर।
कहाँनिर हो घर?
मेरो घर नगाउँ डाँडामा त्यही बसे जाने
डाँडामा हो? को छ त्यहाँ? कसैलाई फोन गर्नुपर्छ?
सासु र देवर आउनु भएको थियो।
तपाईँको देवरले त त्यो बच्चै रहेछ, त्यो एक्सिडेन्ट भयो। कोही छ अरू तपाईँको त्यहाँतिर कोही छ? डाँडा भनेपछि मेरो आइबिआरडी हो घर, कोही छ त्यहाँ चिनेको मान्छेलाई फोन गरेर बोलाइदिउँ?
मेरो नम्बर कसैको पनि छैन।
श्रीमानको कोही देवर यताउता गाउँको?
श्रीमान हुनुहुन्न यहाँ।
पुनर्वास एक हुने हो।
छ भनेपछि डाँडा। तपाईँ घरको नम्बर दिनुहोस्, म चिन्यो भने म फोन गरेर बोलाइदिन्छु।
पुनर्वास एक हुने हो।
छ पुनर्वास 6 भनेको डाँडा पऱ्यो कि, मेरो पनि आइबिआरडीमै हो घर।
ए
खै एकछिन
यिनको पछि अरू यो गर्भवती भएनाले अरू हेर्दैन होला पछि अलिक डाक्लो लगाएर एकचोटि कलिङ आरटिओ
कति वर्ष भयो म्याडम?
पल्टिनु।
22।
ल एकछिन सुई लगाउनु तपाईँहरू पार्टीमा है।
यिनको देवर र सासु रहेछन् पछाडि बाइकमा।
हो, तपाईँको के थियो भने पछाडि बाबुले बाइक चलाइरहेको थियो, अनि बाबु मलाई लाग्छ उसको लाइसेन्स छैन, सानै थियो कि मैले देख्दाखेरि, अब के हो मलाई थाहा छैन।
हेलमेट पनि लगाएको थिएन सर।
हेलमेट अब त्यो कुरा त एउटा पाटो भयो, अब मान्छेलाई कुशल हुनु पऱ्यो, त्यसपछि कानुनी प्रक्रिया त आफ्नो होला।
त्यो त
म चाहिँ बिचरा उहाँ देखेर दया लाग्यो कि, एक त प्रेग्नेन्ट पनि देखेँ, त्यसपछि उहाँ ढलिहाल्नु भयो।
त्यो उनीहरूलाई के भयो नि हजुरले देख्नु?
अर्कोलाई उहाँ हो,
ए
एउटा उहाँ हो, एउटा उहाँको बाबु सानो उहाँ चाहिँ।
मजाले जानु है, मजाले।
तपाईँले अहिले अलिक कस्तो छ, अलिक ठिक छ?
हजुर पनि त्यसो सँगै हो?
हजुर, हामी एउटै घरको मान्छे हो।
कहाँ तपाईँ पुनर्वास छ डाँडाकोट हो?
नै वडा नम्बर 6 डाँडा भन्नु खोज्नु भएको कि उहाँले।
डाँडा हो घर? डाँडा।
कहाँनिर हो त्यो? सन्ते दाईको भन्दा कहाँनिर हो?
त्यही सन्जय दाइ भाटा घर अलि उतापट्टि हो, नयाँ घर।
कोही बोलाइदिनु पर्छ फोन गरेर यहाँ?
म त देखेन, म आउँदै थिएँ पछि उहाँ।
हजुर।
कसैलाई बोलाइदिउँ? त्यो सन्तोष पनेरुको भन्दा नजिकै हो?
पर्दैन होला बोलाउनु।
पर्दैन उहाँलाई। अब खोइ बाबु आयो कि उहीँ छ?
नै
बाबु वहीँ छ,
ए
म उहाँलाई लिएर आइदिएको मैले उतारो गरेर।
हो र?
बाबु वहीँ छ, एक्लै छ के गर्नु।
हजुरले उहाँलाई ल्याउनु भयो, उहाँले उहाँलाई ल्याउनु भयो।
हो,
अर्को त्यो बाबुलाई के थियो त्यो?
बाबुलाई त्यस्तो चोट छैन, आउँछ।
बाबुलाई कम चोट छ, उहाँलाई भन्दा पनि उहाँलाई बढी चोट हो क्या बिचरा।
उहाँलाई चोट ग्याप चोट बढी यहाँ पुग्यो भनेर।
मलाई त्यति चोट लागेन, त्यसलाई मात्रै, बुहारीलाई मात्रै।
हो, उहाँलाई फेरि एक त मान्छे ऊ पनि हुनुहुन्छ, यसको पनि
तपाईँको अन्त त लाग्यो होइन?
नै।
हजुरको नाम भन्छु न।
यो पनि
मेरो सुकमाया।
सुकमाया के?
सुकमाया दुइटा हो।
त्यही पुनर्वास छैन हो?
उहाँको सासु अरे उहाँ।
सासु बुहारी र छोरो हो कि तिनजना रहेछ।
हो, मैले उहाँले अहिले सोद्धाखेरि उहाँले त्यही भन्नुभयो, सासु म बाबु भन्नुभयो।
होइन होइन, बाइकमै, एउटै बाइकमा।
उहाँ पनि बाइकमै हो।
तिनजना बाइकमै हुनुहुन्थ्यो। बाटोमा चाहिँ तपाईँको त्यो ट्र्याक्टरको जोत्ने राखेको थियो, हाइरो भन्छ।
हाइरो।
अब उहाँहरू यताबाट अलिकति रङ रुट जानुभयो के हुनुभयो, डिसब्यालेन्स हुनुभयो। अनि मैले ठ्याक्कै ठोकिँदाखेरि चाहिँ मेरो नजर पऱ्यो क्या, फेरि ठोकिँदाखेरि मेरो नजर पऱ्यो, मान्छे यताउता ढले।
ए
अनि बाइक उठायौँ।
बाइक नम्बर थाहा भएन है?
बाइक त त्यहाँ पुगिसकेको छ प्रहरी।
बाइक त मेरो भिडियोमा चाहिँ हेर्न मिल्छ फेरि सर, होइन मेरो भिडियोमा चाहिँ हेर्न मिल्छ त्यो, मेरो सबै रेकर्ड छ क्या
उता गइसक्यो। नै त्यो जुन केटाले चाहिँ ठोकेको थियो नि त।
सबै। मेरो महेन्द्रनगरदेखि मैले घरसम्म रेकर्ड गर्ने भनेर क्यामेरा अन गरेको। मैले के गर्दै थिएँ भनेपछि एउटा भ्लग महेन्द्रनगरदेखि आइबाडीसम्मको टोटल्ली हाल्छु भनेर, अनि ठ्याक्कै त्यो क्याप्चर भयो कि बाटोको।
ए राम्रै भयो।
म प्रत्यक्षदर्शी होइन, उहाँहरू प्रत्यक्षदर्शी।
नै म प्रत्यक्षदर्शी, उहाँलाई उठाउने उहाँलाई पानी दिने म हो, अनि मैले उहाँलाई उठाएर ल्याएको
म पछि पुगेँ कि त्यहाँ।
केटाहरू त हिँड्छ क्या होला नि होइन?
अनि त्यहाँ प्रहरीले भ्यान चाहिँ ल्याउन त्यहाँसम्म
हाम्रो गएको थिएन सर, हाम्रो
होइन। अब त्यो भ्यान, अब त्यहाँ दुई
गयो गयो
पल्टी
चारजना त्यो
बाइकमा गयो।
पुगिसक्यो अरे होइन?
नै त्यो प्रिन्सिपल सरहरू भ्यान आउँछ भन्दै हुनुहुन्थ्यो।
गुरुङ सर मैले बाटामा भेटेको,
अब बिरामी मान्छेलाई त भ्यान अनि एम्बुलेन्स भनेर वेट गरेर त काम छैन नि।
नै गइसक्यो। अन्त बाइक त अहिले भेटिहाल्यो, आउनु
बाइक त्यहीँ छ, कुनै
बाइक
सकिसक्नु भयो
त्यो ह्यान्डलै छैन, चलाउनै मिल्दैन त बाइक।
त्यहीँ छ होइन, बाइक उहाँहरूकै हो, बाइक उहाँहरूकै हो, बाइक त्यहीँ छ।
होइन, जुन मान्छे ठोक्यो नि त त्यो केटाहरूको बाइक
अँ छ, उहीँ छ, ऊ साथमै आउँछ तपाईँहरूकोसित। ल्याउनै मिलेन उसलाई, कसरी ल्याउने भनेर।
त्यो उहाँकै बच्चा त हो नि, ऊ बाबुले ठोक्या हो नि त हाइरोमा।
ए हाइड्रोमा ठोक्या
हो, हैरोमा ठोकेको हो क्या तपाईँको?
हो कुरा त्यो बुझ्नु, हाइरोमा ठोकिया हो।
म के सोचिरहेको कि एकअर्कामा ठोक्या
होइन होइन, हैरोमा ठोकेको।
नै नै हाइरोमा ठोकिया हो कि तपाईँको हाइरोको त्यो ट्र्याक्टर उसको बिचमा त्यो काठ त्यो जोत्नेको बिचमा छिराएको थियो
ए
के भन्छ त्यसलाई यहाँ?
ए हाइरो हाइरो ट्र्याक्टरको होइन,
हाइरो भन्ने। अलिक ठिक छ अहिले?
म त अर्को केटाले ठोकेर गएको कि त्यसो
यहाँ चोट लाग्यो जस्तो लाग्यो तपाईँको होइन?
तपाईँको सासू पनि आइसक्नु भएको छ? बोलाइदिउँ र भित्र
बोलाइदिनु।
आउनुहोस् न तपाईँ भित्र जानुहोस्।
उनीहरूले हिँडामा लाग्यो क्या,
उहाँको पनि ड्रेसिङ गरिदिए त हुन्थ्यो बिचरा,
ड्रेसिङ गरिदिनु भएको।
उहाँ ड्रेसिङ गरिदिए हुन्छ।
आराम गरिदिनु नि एकछिन।
म पनि उता लालदाडीबाट आएको थिएँ कि त्यो मगाउँ ठ्याक्कै गर्नुभयो।
हजुरको के नामले भुलिहालेँ।
मेरो माधव पौडेल।
सरले ल्याएको होइन? सरको के अरे?
मेरो दुर्गा दत्त उपाध्याय,
दुर्गा दत्त।
उपाध्याय।
यति हो। अनि
केही कन्ट्याक्ट नम्बर टिप्नुपर्छ भने टिप्नुहोस्, म चाहिँ फेरि निस्किन्छु कि, म फेरि हतारमा अन्त अन्त हिँडेको मान्छे।
नै अब तपाईँले त सहयोग गरिदिए त यहाँसम्म के
नै परेन त्यो त,
नै अझ केही हुन्छ नि त पछि,
त्यसो भए टिप्दैन न उहाँको पनि
यिनको
होइन भिडियोको लागि केहीको लागि मान्छे, किनकि अब बच्चा त्रिबल थिए, हेलमेट
त्यस्तो भएन। अब ट्र्याक्टर धनी गएर उसको हुने भयो।
केही सोध्नु पऱ्यो भने नम्बर भनिदिनुहोस्।
छैन, बाटोमा राखेको हायरमा ठोकेको छ। 9868 88 14 80।
9868 88 14। माधव दाईको त भइहाल्छ।
मेरो परेन, म पनि निस्केँ यार, यहाँ रामलीलाको कार्यक्रम छ, प्रेस मिट छ कि त्यहाँ, त्यही भएर सँगै बस त्यहाँ भेटौँ ल।
ए त्यही त, त्यहाँ मान्छे
यस्तो गम्भीर त्यति ठुलो चोट लागेन अझ भनौँ न यार, होइन लगाउनु त पुलिस आउनु त यार,
यहाँ ठोक्या हो।
होइन, मलाई त कस्तो भन्दाखेरि त्यो बच्चाले लगभग 10 मिटर अगाडि हाम फालिहाल्यो
भाँच्यो कि जस्तो लाग्यो कि।
अँ, फालेकै हो।
होइन, अनि बिचरा उहाँ पनि उठिहाल्नुभयो।
अँ।
उहाँ त अब कस्तो भनेपछि दुईतिरबाट अलिक गाह्रो भयो नि त, अनि त्यो कारणले गर्दाखेरि अनि उहाँ ढलिहाल्नुभयो कि साइडमा ल्याइसकेपछि पनि साइडमा ढलिहाल्नुभयो।
बच्चा रहेछ पेटमा।
मलाई त्यहाँनिर डर लागेको हो।
अँ। बुहारी पछाडि बसेका रहेछन्, सासू बिचमा रहेछ।
अन्त प्रिन्सिपल एकजना सर हुनुहुन्थ्यो, पुलिस आउँदैछन् एम्बुलेन्स आउँदैछ भन्दै हुनुहुन्थ्यो होइन।
अनि बिचको मान्छे पछाडि भयो, अनि बुहारी फट्ट अगाडि गयो।
त्यहाँ हेड सर हुनुहुन्थ्यो क्या, त्यहाँ जननमुना आधार विद्यालयको सर हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई कुर्नुभन्दा बरु लैजाउँ, बरु त्यो मोटरसाइकलहरू लिएर आउनुहुन्छ उहाँहरू गएर भनेर।
हो।
त्यसपछि उहाँले बसालेर हिँडाले हाल्नुभयो। त्यसपछि हामीले उहाँ म्याडमलाई ल बसालौँ भने हिँडेको। ट्र्याक्टर कसको हजुरको?
हजुर अँ।
ए उहाँ
यो भाइको रहेछ।
कहाँ बाटैमा राख्नु भएको छ हजुरले?
नै साइडमा
होइन, साइडमै राखेको छ।
साइडमा।
आफ्नै एक साइडमा थियो।
त्यही त बिग्रिन्छ नि त, बाटोको उसमा राख्ने होइन नि त,
नै अब साथीभाइ बसेको
साइडमा राखेको थियो, पसलमै बसेको
त्यो अलिक
थियो सर।
रहेछ।
अब
टाढैदेखि नै त्यो हुँदै आयो जस्तो लाग्यो क्या त्यो।
होइन, त्यसले ट्र्याक चाहिँ रङै लगाएको थियो है, रङ ट्र्याकमै हो त्यो, किनकि त्यो अर्को साइडमा गएर ठोकेको छ हेर्नु न, ट्र्याक्टर त अर्को साइडमा हो नि त।
अनकन्ट्रोल भयो होला। त्यही त तिनजना राखेको।
त्यसको त्यो अगाडिको फुटेको त्यसको त्यो भाउजूहरूको
हुन्छ, म निस्किँदा हुन्छ सर?
ल हुन्छ, धन्यवाद हजुरलाई, धेरै राम्रो काम गर्नुभएछ है।
बुहारी हुन्थ्यो रहेछ नि एउटामा।
मानवताको
नै नै त्यो त गर्नै पर्छ त्यो भेटा।
एउटा गाडीमा तिनजना
ल सर, हस् हस्, thank you.
होइन होइन, हामी जतिको मानवताको हस्,
फेरि फेरि पनि यसो सहयोग गर्दै गर्नु होला। एकदम धन्यवाद है।
thank you, thank you तपाईँहरूलाई।
अर्को घाइतेलाई हाम्रो।
दाइ राम्रोसँग चलाउनुहोस् है, एकदम राइट राम्रोसँग गर्नुहोस्।
के भन्ने सर, यस्तो हुन्छ भनेर अब।
नै तर पनि यो आज त यस्तो भयो, भोलि योभन्दा भयानक दुर्घटना घट्न सक्छन्, त्यो भएर केयर गर्नुहोस् है।
अँ, भोलि पनि अब
हस् हस्, thank you. म चाहिँ अब यहाँदेखि निस्किन्छु। फाइनल्ली म आइबिआरडी पुगिसकेको छु। मैले बेलौरीदेखि यहाँसम्मको भिडियो चाहिँ बनाउन पाइनँ, किनकि मेरोमा गोप्रोमा चार्ज सकिसकेको थियो र मैले बाटोमा आउँदै गर्दा एक्सिडेन्ट भयो। तपाईँले अगाडि भिडियोमा देखिसक्नु भएको छ। उहाँलाई धेरै चोट केही नहोस्, गहिरो चोट केही नहोस्, सबैजना सकुशल रहनु होला अथवा हुनुहोला। अब म त्यही प्रार्थना गर्छु, राखिदिनु होला होइन सुरक्षित। अनि अर्को कुरा, बाबुले त हेलमेट लगाएकै थियो, हेलमेट खसेको हो होइन, मेरो भिडियोमा पनि देखिन्छ। मैले हेलमेट हाइरोबाट उता मान्छे बसेको ठाउँसम्म मैले लगाएको थिएँ, तर मान्छे चाहिँ के भयो भन्दाखेरि बच्चा भयो, त्यो सानो मान्छे भएको भएर वे पनि ठिकै थियो, आफ्नो उसको लेन पनि ठिकै हो, गलत लेन होइन। बट त्यहाँ चाहिँ अब बाटोमा हाइरो जुन तरिकाले राखेर एक्सिडेन्ट भयो, यस्तो चाहिँ बाटोमा पशु पन्छा राख्ने, हाइरो राख्ने, ट्र्याक्टर राख्ने यस्ता कुरा चाहिँ कसैले पनि नगरिदिनु होला है। बरु घरमा पार्किङ गर्ने काम गरिदिनु होला, बाटोमा रोडमा रोडको छेउमा पार्किङ गर्ने केही पनि काम नगरिदिनु होला, म यही भन्छु। र उहाँहरू तिनैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना का साथै यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। यो आइबिआरडी बजार हो र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले फेरि पनि भने, मैले भिडियो बनाउनलाई समाजसेवा गरेको अर्थात् देखाएको होइन। तपाईँहरूलाई थाहा छ, म आउँदै गर्दा पनि मेरो भिडियो अन थियो र मैले क्याप्चर गर्न पुगेँ है। र पछि एक्सिडेन्ट क्याप्चर गरिसकेपछि त्यहाँ चाहिँ हस्पिटलमा लैजाउँ भनेर मैले भन्दै गर्दा होइन पुलिस आउँछ त्यहाँ, अनि के अरे एम्बुलेन्स आउँछ, उनीहरूले लग्छ भन्दै हुनुहुन्थ्यो। त्यहाँ एकजना प्रिन्सिपल सर, प्रधानाध्यापक हो भन्दै हुनुहुन्थ्यो समथिङ कुन स्कुलको। र मैले बच्चा पेटमा भएको एकजना लेडिजलाई चोट लाग्दै गर्दा त्यसले भविष्यमा हुन सक्ने असर थुप्रै हुन्छ, पहिला हस्पिटल लगाउँ र त्यसपछि बाँकी कुरा गर्नुपर्छ भन्दै मैले सार्वजनिक स्वास्थ्य चौकीमा पुर्याएको थिएँ है। उहाँलाई चाहिँ र उहाँको बच्चालाई केही नहोस् त्यसका लागि चाहिँ फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना। र तपाईँहरूलाई यो मेरो भिडियो मन परेमा भिडियोमा लाइक कमेन्टका साथै मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला। Keep supporting, keep loving.